हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा अनि मेरो किचनमा। मैले चाहिँ आज करेन्ट नुडल्स बनाएको थिएँ, त्यही चाहिँ मैले भिडियो लिएर आएको छु। यो चाहिँ ठ्याक्कै रेसिपी नभनौँ, सबैको आफआफ्नो तरिका हुन्छ यो नुडल्स बनाउने चाहिँ। म चाहिँ मेरो तरिका मात्रै देखाउन आँटेको। सबैभन्दा पहिला चाहिँ ग्यास अन गरेर करिब 700 ml जति पानी चाहिँ मैले बसाएँ। दुईवटा करेन्ट भएकोले गर्दाखेरि म चाहिँ यो हट एन्ड स्पाइसी करेन्ट बनाउन लागेको। नेपालमा पाउने स्पाइसी नुडल्सहरूमा चाहिँ तिनवटा मसला आउँछ। एउटा चाहिँ यो भेजिटेबल मिक्स ड्राईमा, यसलाई चाहिँ पहिला मैले पानी उम्लिने बेलामा हालेँ। अब करेन्ट नुडल्सलाई पनि यसमा हाल्छु म दुईवटैलाई। यसलाई चाहिँ चलाइहाल्यो भने यो टुक्रिने हुन्छ, त्यही भएर पहिला मजाले उम्लिन दिनुपर्छ। अनि यतिको जति भएपछि चाहिँ यसलाई चलाइदिँदा हुन्छ, नभए सुरुमै चलायो भने चाहिँ टुक्रिन्छ क्या, अनि नुडल्स चाहिँ लामो लामो राम्रो लाग्छ मलाई चाहिँ, त्यही भएर आधी जति पानी पनि घटिसकेको छ लगभग। त्यस पछाडि चाहिँ मैले यसमा मसलालाई राखेँ। कतिले चाहिँ नुडल्स बनाइसकेर बाहिर ल्याएर मसला मिक्सिङ गर्नुहुन्छ। अब यसरी हाल्यो भने चाहिँ मसला राम्रोसँग पानीमा घुलेर पाकेपछि चाहिँ यसको तिखा टेस्ट आउँछ क्या, मलाई चाहिँ त्यसरी राम्रो लाग्छ। अनि यो पुरै सुक्खा पनि मन नपर्ने भएकोले हल्का हल्का रस रस जुसी जुसी भयो भने चाहिँ मिठो लाग्छ। मसलाहरू हालिसकेपछि चाहिँ यसलाई राम्रोसँग चलाइदिएँ अनि आधा मिनट जति मात्रै यसरी चलाएर पकायो भने चाहिँ यो रेडी हुन्छ। यसको माथिबाट चाहिँ मैले एउटा मसिनो गरेर चप गरेको लसुन राखेँ, एक्स्ट्रा फ्लेभर दिन्छ यसले पिरो नुडल्सहरूमा चाहिँ। यसलाई राम्रोसँग चलाइदिएपछि चाहिँ ग्यासको फ्लेमलाई अफ गरिदिएँ। नुडल्स रेडी भइसकेको छ। त्यसको माथिबाट चाहिँ चप गरेको धनियाँलाई राखेँ अनि सर्भ गर्नको लागि रेडी भयो। यो करेन्ट नुडल्स चाहिँ अहिले नेपालमा धेरैको फेभरेट नुडल्स मध्ये पर्छ, तर डेली खानलाई चाहिँ यो राम्रो होइन। म चाहिँ हप्तामा एकचोटि या फिर 15 दिनमा एकचोटि मात्रै खान्छु, धेरै चाहिँ युज नगर्नु, यो राम्रो चिज होइन भन्न चाहन्छु म चाहिँ। सो हाम्रो स्पाइसी करेन्ट नुडल्स चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि खानु मन लागेकोलाई यसरी नै उमालेर तपाईँ साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। मेरो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।